So hello and welcome to Sky Educos. तपाईँहरूलाई स्काई एडुकोसमा स्वागत गर्न चाहन्छु। यदि तपाईँ क्लास 10, क्लास 11 साइन्सको स्टुडेन्ट, साइन्स बिएससीको स्टुडेन्ट हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। क्लास 12 को ब्याच हामी छिटै छिटै सुरु गर्न गइरहेका छौँ र धेरै नै राम्रो कन्टेन्टहरू पब्लिस हुनेवाला छ, त्यसैले do subscribe the channel. आज हामी ग्राभिटेसन बिएससी फर्स्ट इयरको ग्राभिटेसन च्याप्टरको एउटा इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ potential at internal point of sphere लिएर आएको छौँ। ल प्लिज अब भिडियो सुरु गरौँ है त। ल ओके, अब मैले यहाँ हेर त यो एउटा स्फियर कन्सिडर गरेँ, यो भित्रको पार्ट नहेर है, अहिले बाहिरको पार्ट हेर त। एउटा मैले यहाँ बाहिर के कन्सिडर गरेको छु, एउटा स्फियर कन्सिडर गरेँ। ओके, अब यो स्फियर जुन छ नि, अब यहाँ हेर यसको इन्टर्नल पोइन्टमा निकाल्नु छ। मानौँ त्यो पी मेरो पोइन्ट कहाँ छ, त्यो पोइन्ट मेरो कहाँ छ, त्यो पोइन्टलाई मैले यहाँ मानेको छु है। ओके, यो पोइन्ट चाहिँ यो स्फियरको सेन्टरदेखि कति डिस्टेन्समा लोकेटेड छ, आर डिस्टेन्समा। ओके, ल अब यो आर डिस्टेन्समा म के गरेँ, मैले के गरेँ, एउटा स्फियर कन्सिडर गरेँ क्या। यो आर डिस्टेन्समा एउटा सानो स्फियर यसरी, मतलब गोलो सेक्सन, यो स्फियर सेक्सन, यसको यो जुन स्फियर छ ब्लू, जुन ब्लू लाइनले मैले सरी ब्लू कलरले इन्डिकेट गरेको छु, त्यो स्फियर कन्डक्ट गरेँ है। अनि यसको बाहिर अब यसमा चाहिँ यो पी पोइन्टमा नि अरू जस्तो नभइकन, अरू जस्तो पोटेन्सियल सिधै निकाल्न नसकिकन हामीले के गरी निकाल्छौँ भने यो सानो स्फियर यो जुन छ गोलोलाई, यस्तोमा चाहिँ के हुन्छ भने यो चाहिँ यहाँ हेर त, यो सानो स्फियरको यो पोइन्ट चाहिँ यो सर्फेसमा छ कि छैन, यो पोइन्ट एट यहाँ हेर यसमा यो पोइन्ट एट के छ, एट सर्फेसमा छ, सर्फेसमा छ। यो जुन सर्फेसमा छ यसलाई हामी एज अ होल स्फियर होइन, सलिड स्फियर कन्सिडर गरेर अनि यसको सर्फेसमा एज अ सर्फेस ट्रिट गरेर यसलाई हामी निकाल्छौँ, यसको एउटा निकाल्छौँ। अनि त्यसपछि यो पोइन्टमा यतिको मात्र पोटेन्सियल छ त होइन, यो यताउताको पनि मास छ, छ कि छैन। अनि यताउताको मास आइसकेपछि त्यसको कारणले पनि यो पोइन्टमा, यो यताउताको मास यसको कारणले पनि यो पोइन्टमा पोटेन्सियल हुन्छ, मात्र यो स्फियरको कारणले होइन। त्यसैले अब यो बाहिरको सबै निकाल्नु पर्नेछ। अब सबै निकाल्न हामी एकैचोटि सक्दैनौँ, त्यसैले अब के मान्छौँ कि यो बाहिरको जुन पार्ट छ, यो भित्रको पार्ट हराइसक्यो है। अब यो जुन बाहिर सरी यो जुन बाहिरको पार्ट छ त्यो पार्ट चाहिँ केले मिलेर बनेको छ अरे, यो एलिमेन्टरी सेल्सहरूले मिलेर बनेको छ भनेर मानौँ। ओके, त्यो एलिमेन्टरी सेल्सले मिलेर बनेको छ भने त्यो एलिमेन्टरी सेल्स चाहिँ एउटा, त्यो मध्ये हामी एउटा एलिमेन्टरी सेल मानौँ। ओके, त्यो एउटा एलिमेन्टरी सेलको ब्रेथ चाहिँ मतलब विड्थ मोटाइ चाहिँ डिएक्स छ र त्यो सेन्टरबाट कति डिस्टेन्समा लोकेटेड छ त, एक्स डिस्टेन्समा लोकेटेड छ। र यो क्यापिटल आर भनेको स्फियरको पुरै डिस्टेन्स। ओके, एलिमेन्टरी सेलले मिलेर बनेको छ र त्यसको हामी अब एकछिनमा निकाल्छौँ। पहिला यहाँ हेरौँ। अब हामीले अस्ति भर्खर पढ्यौँ के भन्छ कि कुनै पनि स्फियर छ, स्फियरको यदि सर्फेसमा पोइन्ट छ भने त्यो सर्फेसमा हामीले पोटेन्सियल निकाल्नु छ भने त्यो के भइहाल्छ, V equal to minus GM upon R हो। अब यहाँ सरी यहाँ रेडियसको ठाउँमा त स्मल are छ, त्यसैले भी इक्वल टु के हुन्छ, minus GM upon small R. Okay, अब त्यसपछि त्यही मैले यहाँ लेखेको छु, के लेखेको छु, अब माने मैले यहाँ एकछिनको लागि एउटा कन्सिडर गरेको छु के भने यो जुन स्फियर छ भित्री स्फियर, त्यसले गर्दाखेरि यो पी पोइन्टमा पोटेन्सियललाई भी वान मानेको छु। यो बाहिरको पोइन्टको कारणले, यो बाहिरको स्फियरको कारणले यो पी पोइन्टमा, सरी यहाँ कतै जुन पी पोइन्ट छ त्यो पी पोइन्टमा जुन पोटेन्सियल हुन्छ त्यो पोटेन्सियललाई मैले के मानेको छु, भी टू मानेको छु। ओके, अब भी वान निकाल्छु। V one equals to minus GM upon R which equals to minus GM upon R. अब किन यो क्यापिटल आर त छैन नि त अहिले त, त्यो त सर्फेसको यहाँ यो त स्मल are छ। ओके, त्यसपछि जिएम अपन are भइसकेपछि माइनस जी, अब एमलाई यसको मास, स्फियरको त्यो जुन मास छ यो स्फियरको मास कति भइहाल्छ, 4/3 pi r cube, अब इन्टु डेन्सिटी, यो यसको मास भइहाल्छ, volume into density, volume into density, volume भइहाल्छ 4/3 pi r cube अनि इन्टु डेन्सिटी हो, त्यही लेखेको यहाँ volume 4/3 pi r cube into density। यो यसको भइहाल्यो 4/3, अलिक मिलाएर लेख्दा यो आर र यो क्युब कटेर यो स्क्वायर बच्छ, 4/3 pi r square rho g। र यो कति आयो होला हामीले भी वान आयो। ओके, अब भी टू निकालौँ। भी टू के को कारणले आउँछ, यो सेल्सहरू यो बाहिरको पार्टले कारणले आउँछ। बाहिरको पार्टको एकैचोटि पोटेन्सियल हामी निकाल्न सक्दैनौँ, त्यसैले हामी के मान्छौँ, एलिमेन्टरी सेल्स मान्छौँ। यहाँ यो जुन पुरै पार्ट छ बाहिरको येलोइस पार्ट, यो त्यो पार्ट चाहिँ एलिमेन्टरी सेल्सले मिलेर बनेको छ भनेर मान्छौँ र त्यो एलिमेन्टरी सेल चाहिँ सेन्टरबाट एक्स डिस्टेन्समा लोकेटेड छ भनेर मान्छौँ। अब त्यो एलिमेन्टरी सेल एक्स डिस्टेन्समा लोकेटेड छ भने त्यो अब एउटा एलिमेन्टरी सेल माने जसको एउटाको विड्थ चाहिँ कति छ, डिएक्स छ भनेको थिएँ मैले। अब त्यसको मास, त्यो एलिमेन्टरी सेलको मास जुन यहाँ डिएम भनेको छु मैले, त्यो मास कति भइहाल्छ, surface area into width into density।
Okay, surface area into width into density. त यो भइहाल्यो कि mass of elementary ring SL। अब कुनै पनि मासको कारणले पोटेन्सियल, अस्ति मैले क्लासमा भनेको थिएँ, कुनै पनि मासको कारणले potential dV equal to minus G dm upon त्यो एक्स होइन, त्यो डिस्टेन्सको बराबर हुन्छ भनेर भनेको थिएँ। हो, त्यही मैले यहाँ गरेको छु, minus G dm upon x। Okay, अब यो मास भने डिएम भनेको त 4 pi x square dx rho हो। अब यो एक्स स्क्वायर, यो एक्स, यो एक्स काट्यो अनि बच्यो के? G 4 pi x dx rho। अब यसलाई इन्टिग्रेट गर्नु पऱ्यो, डिभी त होइन नि, हामी पुरै अब्जेक्टको लागि निकाल्दैछौँ त डिभी टु भी टू निकाल्छौँ। के गर्छौँ भने अब यहाँबाट त जी कन्सट्यान्ट हो, फोर कन्सट्यान्ट हो, पाई कन्सट्यान्ट हो, रो कन्सट्यान्ट हो, त्यो सबैलाई मैले बाहिर निकालेँ अनि एक्सको के गरिदिएँ? इन्टिग्रेसन गरिदिएँ। एक्सको integration x square by two भयो। अब यहाँ लिमिटको खेल हेर ल, लिमिट यहाँ माथि हेर लु। अब यहाँ हेर त, त्यो एलिमेन्ट्री रिङ कहाँदेखि कहाँसम्म हुनसक्छ भन त। त्यो एलिमेन्ट्री रिङ यहाँ हेर त, त्यो एलिमेन्ट्री रिङ यो यहाँदेखि यहाँसम्मको पार्ट पुरै एलिमेन्ट्री रिङले बनेको छ भनेर हामीले कन्सिडर गरेको छौँ होइन। त्यो एलिमेन्ट्री रिङ त अब सुरु त यहाँदेखि हुनसक्छ, यसको भित्र त एलिमेन्ट्री रिङ मान्दैनौँ किनभने भित्र त स्फियरको कारणले गरेको छ। त त्यो एलिमेन्ट्री रिङ यहाँदेखि यहाँसम्म मिन्स स्मल are लेन्थदेखि अनि क्यापिटल आर लेन्थसम्म यसको के हुन्छ? लिमिट हुन्छ। त त्यही मैले लिमिट कहाँदेखि कहाँसम्म लगाएको छु? स्मल आरदेखि क्यापिटल आरसम्म limit minus G 4 pi rho x square by two, यहाँ आर बाई रो अनि r square by two minus r square by two। अब यसलाई चाहिँ मैले फोर बाई थ्रीको रूपमा किन लेखेँ भने पछि मलाई जोड्नुपर्छ कि। अहिले फोर बाई थ्रीको रूपमा लेख्दाखेरि के हुन्छ? Minus 4 by three pi rho g अनि यता बाहिरतिर अब यहाँ थ्रीले मैले डिभाइड गरेँ त मैले भित्रतिर थ्रीले मल्टिप्लाई पनि गर्नुपर्छ। थ्रीले मल्टिप्लाई गरेँ भने मेरो थ्री यहाँ पनि आयो, यहाँ पनि आयो, त यो कति भइहाल्यो? Three r square three r square divide by two divide by two। Okay, अब फेरि यहाँ जाऊँ। यो पोइन्टमा पोटेन्सियल के को लागि? भी वान पहिला आयो अनि यतातिरबाट यो बाहिरतिरबाट भी वान र भी टू दुइटै आयो, मतलब यो नेट पोटेन्सियल कति भइहाल्यो? भी वान प्लस भी टूको भी टू भइहाल्यो। अब त्यही नेट पोटेन्सियल हामी निकाल्छौँ। Net potential at P equal to V equals to कति? V one plus V two। अब भी वान कति छ? ए V one minus 4 by three r square g rho g, sorry, minus 4 by three pi r square rho g, यो भइहाल्यो। माइनस अब अनि माइनस किन आयो? किनभने नेगेटिभ साइन छ, प्लस गर्दा पनि माइनस नै आइहाल्छ। Minus 4 by three pi rho g three r square by two minus three r square by two। Okay, अब यहाँबाट मैले के गरेँ? 4 by three pi rho g common लिएँ। 4 by three pi rho g common लिइसकेपछि यहाँ कति बच्यो? यो माइनस र आर स्क्वायर बच्यो, माइनस आर स्क्वायर आयो अनि यो माइनस र three r square by two यो आयो अनि यो माइनस यो माइनसले प्लस भइहाल्यो, प्लस भयो अनि three r square by two भयो। स्मल are है, capital R small r। Okay, अनि त्यसपछि अब अलिकति मिलाएर लेख्दाखेरि यो र यो आर स्क्वायर यो आर स्क्वायर हेरेर अनि यो त्यसैले मैले three r square by two minus r square minus three r square by two लेखिदिएँ यसलाई। अब यहाँ हेर त, यो यसको र यसको एलसिएम लियौँ भने यो टू यता जान्छ, three r square minus two r square, यो एक्सप्लेन गर्नु पर्दैन होला। हेर त, 4 by three pi rho g three r square minus two r स्क्वायरले गर्दाखेरि यहाँ आयो कति? आर स्क्वायर आयो अनि यहाँ कति आयो? थ्री आर स्क्वायरको थ्री आर स्क्वायर, दुइटैको तल टू छ, दुइटैको तल टू आयो। ल, अब मैले यहाँ के गरेको छु? यहाँ हेर त, यहाँ आर क्युब थिएन, यहाँ आर क्युब थियो। अब यहाँ मैले आर क्युब यहाँ मल्टिप्लाई गरेको छु, त्यसैले मैले यहाँ के गर्नु पऱ्यो? आर क्युब डिभाइड गर्नु पऱ्यो। अब त्यो डिभाइड गरिसकेपछि मेरो के आयो त? अब यहाँ हेर, त्यो डिभाइड गरिसकेपछि यस्तो मेरो कन्डिसन आयो। अब यहाँ हेर त, 4 by three pi rho g के अरे, 4 by three pi rho g यो चाहिँ के को बराबर हुन्छ? 4 by three pi rho g, this will be equals to mass of the sphere. No, no, my bad, my bad, 4 by three pi r square r cube rho, यो चाहिँ के को बराबर हुन्छ? मासको बराबर हुन्छ, मास अफ the whole स्फियरको बराबर हुन्छ। हो, त्यही mass of the whole sphere 4 by three pi rho र यो आर क्युब जीलाई छोडेर हो त जो बाहिर आइहाल्यो, यो सबै के को मासको बराबर आइहाल्यो, GM r square minus three r square by two r cube। Okay, त यो के भइहाल्यो? हाम्रो पोटेन्सियल एट इन्टरनल स्फियर भइहाल्यो, internal point due to a sphere के आइहाल्यो? V equals to minus GM three r square minus r square upon two r cube। Hope you understand this term. यसबाट यसको थ्योरी धेरै सोध्ने गर्दछ एक्जाममा। Thank you very much. यदि चाहिँ भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला। Thank you.